फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले नेपाली कांग्रेसलाई दोस्रो ठूलो राजनैतिक शक्ति बनाएको भए पनि संसदमा इतिहासकै कमजोर उपस्थिति सहित सीमित बनाएको छ। कमजोर नतिजापछि पार्टीभित्र नेतृत्वले पराजयको जिम्मेवारी लिनुपर्ने विषयमा बहस सुरु भएको छ। बिहिबार सम्पन्न मतगणनाको अन्तिम परिणाम अनुसार कांग्रेसले प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 सिट जिते प्रतिनिधि सभामा कुल 38 सांसदसहित प्रतिनिधित्व गर्ने निश्चित भएको छ। जेनजी आन्दोलनपछि कांग्रेसमा भएको विशेष महाधिवेशन मार्फत गगन थापा सभापति र विश्वप्रकाश शर्मा उपसभापति बनेका थिए। गत पुस 27 देखि 30 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएपछि कांग्रेसले बदल्यौं कांग्रेस बदल्छौं देश भन्ने नारासहित चुनावी अभियान अघि बढाएको थियो। निर्वाचनका बेला सभापति थापाले कार्यकर्तालाई अब की बार 100 पार भन्ने नारा समेत दिएका थिए, जसको अर्थ कांग्रेसले प्रतिनिधि सभामा 100 भन्दा बढी सिट जित्ने लक्ष्य राखेको थियो। तर चुनावी परिणाम अपेक्षाभन्दा निकै कमजोर आयो। कमजोर नतिजापछि सभापति थापाले पराजयको नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिने मनस्थिति बनाएको स्रोतहरूले बताएका छन्। फागुन 25 गते उपसभापति विश्वप्रकाश शर्मासँगको भेटमा थापाले पराजयको जिम्मेवारी आफूले लिने र राजीनामा दिने विचार व्यक्त गरेको जानकारी सार्वजनिक भएको थियो। भेटमा थापाले चुनावमा पार्टीको पराजयको जिम्मेवारी लिएर मैले पदत्याग गर्नु उचित हुन्छ भन्दै राजीनामा दिने मनस्थिति सुनाएका थिए। तर उपसभापति शर्माले पराजयको जिम्मेवारी सभापतिको मात्र नभएको भन्दै तत्काल राजीनामा नदिन सुझाव दिएका छन्। शर्माले निर्वाचनको समग्र समीक्षा गर्ने केन्द्रीय समिति बैठक बोलाएर छलफल गर्नुपर्ने धारणा राखेपछि थापाले आफ्नो मनस्थिति केही परिवर्तन गरेको उनी निकट स्रोत बताउँछन्। कांग्रेसका प्रवक्ता देवराज घिमिरेका अनुसार निर्वाचनको समीक्षा गर्न चैतको पहिलो साताभित्र केन्द्रीय कार्य समिति बैठक बोलाउने तयारी भइरहेको छ। उनले सभापतिको राजीनामाबारे बजारमा चलेका चर्चा सत्य नहुन पनि सक्ने संकेत गर्दै भने, सभापतिज्यूको राजीनामा बजारको हल्लाका कारण आउँदैन। केन्द्रीय कार्य समिति बैठकमा निर्वाचनको समीक्षा भएपछि मात्रै अगाडि के गर्ने भन्ने निर्णय हुन्छ। उता सभापति थापा स्वयं पनि यस निर्वाचनमा पराजित भएका छन्। उनी सर्लाही 4बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहसँग पराजित भएका थिए। कमजोर चुनावी नतिजापछि कांग्रेसभित्र नेतृत्वको भूमिकाबारे बहस तीव्र बन्दै गएको छ।